पूर्व प्रधानमन्त्री शेरबहादुरको खण्डहर घरमा आर्जु राणा विरुद्ध तामेली। राजधानी छपाई प्रकरणमा अख्तियारले आर्जुलाई बयानका लागि बोलायो। विदेशबाट पठाइन् उपस्थित नहुने इमेल। नेपाल भारत दुवै पक्षको समन्वयमा मात्रै काम हुन्छ भन्दै सुस्ताबारे परराष्ट्र मन्त्रीको जवाफ। सरकारको मुख्य दायित्व भ्रष्टाचार नियन्त्रण र सुशासन भएको गृहमन्त्री सुदन गुरुङको भनाई। साउदीको प्रस्ताव थियो श्रमिकको सिप परीक्षण, नेपालले नमानेपछि एकतर्फी निर्णय। पूर्व सभामुख कृष्णबहादुर महरा सक्रिय राजनीतिकबाट औपचारिक रूपमा अलग। लुम्बिनीमा ओलीको भर्चुअल सम्बोधन, कार्यदलका कुरा नसुन्नु, आफ्नो कुरा खोलेर राख्नु भन्दै दिए भाषण। रासपा विधानमा वरिष्ठ नेता थप्ने सहमति, बालेन्द्र शाहलाई सोझै मनोनित गरिने। लेबी नबुझाउने सदस्य रासपा महाधिवेशनमा भाग लिन नपाउने रासपाको भनाई। रासपाको महाधिवेशनमा करिब 4 करोड खर्च हुने अनुमान रहेको महामन्त्री कविन्द्र बोर्लाकोटीको भनाई। नेपालको चिया उद्योग र बगान ठप्प, सरकारी पहलबारे सरकारवाला नै बेखबर। पोखरा बस पार्कका घरधनीले घर छाडेपछि पोखरा महानगरपालिकाले लगायो डोजर। काठमाडौँ महानगरपालिकाले घर घरमा नागरिकता र राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने। ठेकेदारको खुट्टा भाँच्न निर्देशन दिएको बारे संसदमा मन्त्री लम्सालले दिए स्पष्टीकरण। सबै जिल्लामा निशुल्क कानुनी सहायता सेवा प्रवाह भइरहेको कानुन मन्त्री सोभिता गौतमको भनाई। युएको भिजा प्रक्रियामा अनिवार्य रहेको प्रहरी प्रतिवेदनमा पुनर्विचार गर्न आग्रह। सभामुखसँग युएका राजदूतको शिष्टाचार भेट। भारत र चीनमा गरेको भ्रमणबाट मुलुकको राष्ट्रिय हित प्रवर्धनमा योगदान पुगेको परराष्ट्र मन्त्री खनालको दावी। संक्रमणकालीन न्याय सम्बन्धी बाँकी कामलाई यथाशीघ्र टुङ्गोमा पुर्याउने कामलाई सरकारले उच्च प्राथमिकता दिएको कानुन मन्त्री गौतमको भनाई। आगामी आर्थिक वर्षमा थप 1040 मेगावाट विद्युत प्रणालीमा जोडिने, निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिने ऊर्जा मन्त्री श्रेष्ठको भनाई। सरकारले लामो समयदेखि अलपत्र परेका आयोजनाहरूलाई छिटो सम्पन्न गर्ने गरी बजेट विनियोजन गरेको ऊर्जा मन्त्री श्रेष्ठको तर्क। औद्योगिक क्षेत्रका उद्योगबाट 45 वर्षदेखि झण्डै 1 अर्ब रुपियाँ बक्यौता उठाएको उद्योग मन्त्री गौरी कुमारीको भनाई। निर्धक्क भए हुन्छ, ठूला आयोजनाका लागि बजेटको अभाव हुन्न भन्दै सांसदहरूलाई मन्त्री लम्सालको आश्वासन। शिक्षा बजेटको ठूलो हिस्सा स्थानीय तहमा, विद्यालय सुधार र डिजिटल सिकाइमा जोड दिइने शिक्षा मन्त्री पोखरेलको भनाई। वर्तमान सरकारको मुख्य उद्देश्य सूचना प्रविधिको क्षेत्रको विकास बढीभन्दा बढी गर्ने रहेको विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनको भनाई। चीनसँगको सहकारीमा जोखिम बुझ्न र कूटनीतिक सन्तुलन कायम राख्न पूर्व भारतीय विदेश सचिव गोखलेको सुझाव। कक्षा 11 र 12 को छात्रवृत्तिका लागि पुनः आवेदन खुला। काठमाडौँ महानगरपालिकाको आगामी बजेट आकार 25 अर्ब 88 करोड 30 लाख। विमानस्थलबाट 27 महिला फर्काइयो, प्रहरीले थाल्यो अनुसन्धान। राप्रपाले तोक्यो महाधिवेशनको मिति, कार्यतालिका पारित। भारतको सङ्घाई र सीएमजेबाट डिग्री लिएका नेपाली विद्यार्थी भौतारिँदै 45 जना आए सम्पर्कमा। गोर्खा मिडिया सहित 7 सञ्चार संस्थालाई बक्यौता बुझाउन 7 दिने अल्टिमेटम। नक्खु कारागारबाट भागेका जेल ब्रेकर कपिल वस्तुबाट पुनः पक्राउ। दीपक भट्टको 6 करोड 30 लाख पर्ने 1 नम्बरको गाडी जफत। प्रहरी हुँ भन्दै धम्क्याउने व्यक्ति वाकीटकी र पत्रकार परिचय पत्र सहित पक्राउ। नेपालको अर्थतन्त्र अझै दबावमा, सुधार 2.0 बिना सङ्कट नटर्ने आइएमएफका प्रमुख गुप्ताको भनाई। बागमती प्रदेशमा यातायात क्षेत्रको सुधार र कर छुटको घोषणा। 20 वर्षको बक्यौतामा 2 वर्षको मात्रै कर तिरे पुग्ने। फकल्यान्ड र मलायको युद्ध लडेका पूर्व गोर्खा सैनिकमाथि बेलायतको अन्डर सर्टमा दुर्व्यवहार। 2700 बिन्दुमा नेप्से कारोबार रकम 3 अर्ब 41 करोडमा भयो सीमित। गैराती सम्पन्न विश्वकप फुटबलको सम्पूर्ण विवरण हेर्नुहोस् आजको समाचारमा। सम्झौता पत्रमा हस्ताक्षर गरेका अमेरिका र इरानबीच आज स्विजरल्यान्डमा वार्ता हुने। युद्धकालीन उच्च बिन्दुभन्दा $35 तल झर्यो तेलको मूल्य। एआईले मानव श्रमिक अभाव सिर्जना गर्ने सरकारवालाको भनाई। अमेरिका र इरान सम्झौतापछि 50 लाख ब्यारेल इरानी तेल निकासी। इरान युद्धमा तटस्थ रहेको भन्दै ट्रम्पले दिए पुटिन र सीलाई धन्यवाद। हिजबुल्लाहसँग उदार बन्न नेतन्याहुलाई अमेरिकी राष्ट्रपति ट्रम्पको आग्रह। युक्रेनद्वारा मस्को प्रमुख तेल प्रशोधन केन्द्रमा फेरि ड्रोन आक्रमण। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा अचानक नाकबाट रगत आउने कारण के हो, कसरी रोक्ने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइट नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल असार महिनाको 5 गते शुक्रबार, इस्वी सम्वत जुन 19 2026। आज जेठ शुक्ल पक्ष पञ्चमी तिथि। आज द्वन्द्वमा यौन हिंसा उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। पूर्व प्रधानमन्त्री देउवाको खण्डहर घरमा आर्जु राणा विरुद्ध तामेली सम्बन्धी प्रसङ्गबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाली कंग्रेसका नेत्री एवं पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई बयानका लागि बोलाएको छ। यी पासपोर्ट खरिद प्रक्रियामा अनुसन्धान गर्नुपर्ने भएकाले आयोगले आर्जुलाई 3 दिनभित्र हाजिर हुन भनेको हो। आयोगको टोली मंगलबार बुढा नीलकण्ठ स्थित खण्डहर निवासमा पुगेर बयानका लागि हाजिर हुन भनेर सूचना टाँसेको छ। 2082 भदौ 24मा जेनजी आन्दोलनका नाममा जलाइएको देउवा निवास अहिले भत्काउने काम भइरहेको छ। त्यही घरको एउटा कुनामा सूचना टाँस गरिएको हो। जेनजी आन्दोलनपछि उनीहरू महाराजगञ्जमा घर भाडामा लिएर बसेका थिए। अहिले उनीहरू उपचारका लागि विदेशमा छन्। अख्तियारको टोलीले आफूलाई सम्पर्क गरेर यी पासपोर्टका लागि म्याद तामेल गरेको बुढानीलकण्ठ नगरपालिका 2 का वडाध्यक्ष राजेन्द्र श्रेष्ठले सेतोपाटीलाई जानकारी दिनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी खरिद ठेक्का प्रकरणमा बयानका लागि तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई बोलाएको छ। आयोगले बुढानीलकण्ठ स्थित देउवा निवासमै पुगेर 3 दिनभित्र उपस्थित हुनुपर्ने भन्दै म्याद तामेल गरेको थियो। राहदानी छपाई सम्बन्धी कार्यमा भ्रष्टाचार जन्य कसुर गरेको भन्ने उजुरीबारे बयान लिनुपर्ने भएको भन्दै अख्तियारको टोलीले बुधबार बुढानीलकण्ठ स्थित देउवा निवासमा सूचना टाँसेको हो। तर आर्जु राणाले इमेल मार्फत आफू उपचारका लागि विदेशमा रहेकाले तोकिएको मितिभित्र उपस्थित हुन नसक्ने जानकारी आयोगलाई गराउनु भएको छ। आफू अनुसन्धानमा पूर्ण सहयोग गर्न तयार रहेको उल्लेख गर्दै उहाँले उपचारका कारण तत्काल नेपाल फर्कन नसक्ने बेहोरा इमेल मार्फत पठाइएको अख्तियारका एक अधिकारीले जानकारी दिएका छन्। राहदानी ठेक्का प्रकरणमा अख्तियारले हालसम्म राहदानी विभागका तत्कालीन महानिर्देशक तीर्थराज अर्याल, निर्देशक सुनिल कुमार केसी, जर्मन कम्पनी मुरबाउरका नेपाली एजेन्ट मनिन्द्र राज मल्ल र विभागका तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्यलाई पक्राउ गरिसकेको छ। विशेष अदालतले उनीहरूलाई अनुसन्धानका लागि थुनामा राख्न अनुमति दिएको छ। राहदानी खरिदमा भएको भनिएको अनियमिततामा 35 जना भन्दा बढीमाथि विस्तृत छानबिन भइरहेको आयोगका अधिकारीहरूले बताएका छन्। अख्तियारका अनुसार ठेक्का प्रक्रियासँग सम्बन्धित सरकारी अधिकारी तथा कम्पनीका प्रतिनिधिहरूसहित 20 जना भन्दा बढीको बयान लिइसकिएको छ भने अनुसन्धानका क्रममा थप व्यक्तिमाथि सोधपुछ जारी छ। प्रारम्भिक अनुसन्धानले राहदानी खरिद प्रक्रियामा करिब 8 अर्ब रुपियाँ बराबरको अनियमितता भएको देखिएको अख्तियारले दावी गरेको छ। स्रोतका अनुसार राहदानी खरिद सम्बन्धी उजुरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र अख्तियारमा परेपछि सरकारले यस विषयमा चासो दिएको हो। त्यसक्रममा प्रधानमन्त्री कार्यालयले राहदानी विभागमा टोली पठाएर ठेक्का प्रक्रिया तथा मौजदात राहदानीको अवस्था अध्ययन समेत गरिसकेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले सीमाबारे नेपाल र भारतबीच विभिन्न क्षेत्रमा संयन्त्रहरूले काम गरिरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सुस्तामा भारतीय सुरक्षा बल प्रवेश गरेको विषयमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, नेपाल र भारतबीच विभिन्न क्षेत्रमा विभिन्न संयन्त्र र क्षेत्रहरू क्रियाशील छन्। सीमा क्षेत्र आसपासमा गरिने कुनै पनि काम दुवै पक्षको आपसी समन्वयमा हुने गरेको छ। हाल सुस्ता क्षेत्रमा 132 मिटर तटबन्ध बाँध निर्माण सम्बन्धमा दुवै देशतर्फका सम्बन्धित अधिकारीहरूबीच समन्वय पश्चात मात्र अगाडि बढाउने तय भएको उहाँले बताउनुभयो। दुवै मुलुकका सम्बन्धित निकाय एक आपसमा निरन्तर सम्पर्कमा रही आवश्यक कार्य गरिरहेको पनि उहाँ बताउनुहुन्छ। त्यस्तै उहाँले आफ्नो भारत र चीनको भ्रमणबाट मुलुकको राष्ट्रिय हित प्रवर्धनमा केन्द्रित रहेको पनि जानकारी दिनुभयो। गृहमन्त्री सुदन गुरुङले वर्तमान सरकारले भ्रष्टाचार रोक्नका लागि शून्य सहनशीलताको नीति लिएको बताउनु भएको छ। आफ्नो मन्त्रालयको विनियोजित शीर्षकमाथिका प्रश्नको जवाफ दिने क्रममा उहाँले अहिलेको सरकारको मुख्य दायित्व नै भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम गर्ने रहेको उहाँले जिकिर गर्नुभयो। सरकारले भ्रष्टाचार रोक्न शून्य सहनशीलताको नीति लिएको छ। भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम गर्ने यो सरकारको मुख्य दायित्व भएकाले प्रहरीका केन्द्रीय र प्रदेशका प्रमुख मातहतका कर्मचारीको निगरानी गर्न र कार्य सम्पादन मूल्याङ्कनका आधारमा पुरस्कार वा दण्ड दिने नीतिलाई कडाइका साथ निर्देशन दिएको छु, गृहमन्त्री गुरुङले भन्नुभयो। साथै उहाँले इन्टिमेन्टेसन एन्ड फलोअप आफ्नो पहिलो प्राथमिकता रहेको पनि जिकिर गर्नुभएको छ। अर्को वर्षमा दुवै प्रहरीतर्फ 79वटा भवन निर्माण गर्न बजेट विनियोजन भएको उहाँले जानकारी गराउनु भएको छ। इन्टिमेन्टेसन एन्ड फलोअप मेरो पहिलो प्राथमिकता हो, कुनै सम्झौता नहुने व्यवहार सदनलाई निवेदन गर्न चाहन्छु, गुरुङले भन्नुभयो। साउदी अरबले बुधबारदेखि नेपालबाट जाने श्रमिकको सिप परीक्षण कार्यक्रम स्किल भेरिफिकेसन प्रोग्राम अनिवार्य गर्न खोज्यो। नेपाल सरकार तथा सरकारवाला निकायको जानकारी बिना साउदी अगाडि बढ्न खोजेपछि म्यानपावर व्यवसायीहरूले विरोध जनाए। उनीहरूले वसुन्धरा स्थित सिप परीक्षण केन्द्रमा पुगेर ब्यानर च्यात्नुका साथै गेट समेत भत्काइदिए। व्यवसायीहरूको अवरोधपछि उक्त कार्यक्रम तत्कालका लागि स्थगित भएको छ। साउदी सरकारले यसअघि नेपालबाट दक्ष श्रमिक लैजाने र त्यसका लागि सिप परीक्षण गर्नुपर्ने प्रस्ताव राख्दै आएको थियो। नेपाल सरकारबाट कुनै सुनवाई नभएपछि साउदी आफै एकतर्फी रूपमा अगाडि बढ्न खोजेको हो। युवा श्रम तथा रोजगार मन्त्रालयका प्रवक्ता पिताम्बर घिमिरेले साउदीले यसअघि नै स्किल भेरिफिकेसन कार्यक्रम लागू गर्न आग्रह गरेको बताउनुहुन्छ। साउदीबाट प्रस्ताव आएर छलफल भएको तर अगाडि नबढेको उहाँको भनाइरहेको छ। साउदीको सरकारी निकाय ताका मोल र नेपालको राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानसँग मिलेर नेपालबाट जाने श्रमिकहरूको सिप परीक्षण गर्ने प्रस्ताव साउदीबाट आएको थियो। तर सिप परीक्षणको काम नेपालको सरकारी निकायबाट मात्रै हुने र कुनै एजेन्सी मार्फत नहुने धारणा नेपाल सरकारबाट आएको थियो, जसले गर्दा यो विषय अगाडि बढ्न सकेको थिएन। श्रम मन्त्रालयले सिप परीक्षणमा कुनै समस्या नहुने तर त्यसका लागि लाग्ने शुल्क श्रमिकबाट उठाउन नपाइने प्रश्न पारेको थियो। स्किल भेरिफिकेसन गर्न सरकारी एजेन्सी मार्फत मात्रै गर्ने मन्त्रालयको धारणा थियो। त्यसका लागि श्रमिकले खर्च पनि तिर्नु हुँदैन, लाग्ने खर्च रोजगारदाताले तिर्नुपर्छ अनि मात्रै हामी गर्छौँ भन्यौं मन्त्रालयका एक अधिकारीले भनेका छन्। त्यसयता यो विषय कसैको पनि प्राथमिकतामा नपरेको ती अधिकारी बताउँछन्। साउदीले नेपालबाट जाने श्रमिकको सिप परीक्षणको परीक्षा लिएर मात्रै लैजाने विषयमा जोड दिएको थियो। नेपालले भने G2Gबाट मात्रै हुन सक्ने, यसमा निजीलाई दिन नसकिने बताएको थियो। साउदीले त्यो बेला गरेको प्रस्ताव नेपाल सरकारले स्वीकार गरेन, जसले गर्दा साउदी अहिले आफै एकतर्फी रूपमा अगाडि बढ्न खोजेको थियो। नेपाल सरकारसँग राखिएको प्रस्ताव स्वीकार नभएपछि साउदी सरकारले एकतर्फी रूपमा श्रमिकका सिप प्रमाणीकरणको कार्यक्रम अगाडि बढाएको हो। नेपाल र साउदी बीच गत माघमा द्विपक्षीय श्रम सम्झौता भएको थियो। सम्झौतामा तत्कालीन श्रम मन्त्री राजेन्द्र सिंह भण्डारी र साउदीका मानव संसाधन तथा सामाजिक विकास मन्त्री बिनु सुलेमान अल्जारीले हस्ताक्षर गरेका थिए। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व सभामुख कृष्णबहादुर महराले स्वास्थ्य अवस्थाका कारण पार्टीको सक्रिय जिम्मेवारीबाट अलग भई साधारण सदस्यका रूपमा रहने निर्णय गरेको घोषणा गर्नुभएको छ। उहाँले आफू केही वर्ष यता एन्ट्रोफी सम्बन्धी रोगबाट पीडित रहेको जानकारी दिँदै नसाहरू र मांसपेशीहरू क्रमशः खुम्चिँदै जाने समस्याका कारण नियमित उपचार, थेरापी तथा औषधि सेवन गरिरहे पनि स्वास्थ्यमा अपेक्षित सुधार हुन नसकेको बताउनु भएको छ। स्वास्थ्य अवस्थाका कारण पार्टीका गतिविधि र जिम्मेवारीमा विगत झैँ सक्रिय तथा प्रभावकारी भूमिका निर्वाह गर्न कठिन हुँदै गएको उहाँको भनाइ छ। बिहिबार जारी वक्तव्यमा महराले विगत 48 वर्षदेखि नेपाली कम्युनिस्ट आन्दोलनका विभिन्न चरण, सङ्घर्ष र परिवर्तनका यात्रामा निरन्तर सहभागी हुँदै आएको उल्लेख गर्दै आफ्नो जीवनको महत्त्वपूर्ण समय पार्टी, आन्दोलन, देश र जनताको सेवामा समर्पित गरेको उल्लेख गर्नुभएको छ। उहाँले यो निर्णय कुनै असन्तुष्टि, गुनासो वा वैचारिक विचलनका कारण नभई स्वास्थ्य अवस्थाले सिर्जना गरेको बाध्यात्मक परिस्थितिको परिणाम भएको उल्लेख समेत गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी पुनर्गठन सुझाव सङ्कलन कार्यदलप्रति टिप्पणी गर्दै कार्यदलको कुरा नसुनी आफ्ना धारणा खुलस्त रूपमा राख्न सहभागीहरूलाई आग्रह गर्नुभएको छ। संयोजक उपाध्यक्ष रामबहादुर थापा बादलसहित कार्यक्रमका सदस्यहरू सम्मिलित कार्यक्रममा ओलीले उनीहरूको कुरा सुन्न आवश्यक नरहेको टिप्पणी गर्नुभयो। कपिल वस्तुको चन्द्रौटामा बिहिबार आयोजित लुम्बिनी प्रदेश स्तरीय सुझाव सङ्कलन कार्यक्रममा भर्चुअल माध्यमबाट सम्बोधन गर्दै अध्यक्ष ओलीले कार्यदललाई पार्टीको यथार्थ अवस्था बुझ्न पठाएको उल्लेख गर्नुभएको छ। उहाँले सहभागीहरूलाई कुनै सङ्कोच नराखी आफ्ना विचार र सुझाव राख्न पनि आग्रह गर्नुभयो। पार्टीले उहाँहरूलाई ग्राउन्ड रियालिटी बुझेर आउन भनेर पठाएको हो, उहाँहरूका कुरा सुन्न आवश्यक छैन, खुलेर आफ्ना कुरा राख्नुहोला ओलीले भन्नुभयो। कार्यक्रममा ओलीले पार्टीभित्र नेतृत्व परिवर्तनको बहस सुरु गर्ने उपयुक्त समय नभएको समेत बताउनु भएको छ। उहाँले नेतृत्वको विकल्प खोज्ने बेमौसमी बहसले पार्टीलाई निकै कमजोर बनाउने दावी गर्दै पार्टी एकतामा केन्द्रित हुन आम नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभएको छ। अध्यक्ष ओलीले महाधिवेशनबाट निर्वाचित नेतृत्व महाधिवेशनबाट नै विदा हुने परम्परा रहेको उल्लेख गर्दै आफूले महाधिवेशनको निर्णय बाहेक अन्य कुनै परिस्थितिमा नेतृत्व नछाड्ने अडान पनि दोहोर्याउनुभयो। पछिल्लो समय पार्टीभित्र नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र भावी नेतृत्वबारे बहस चलिरहेका बेला ओलीको यो अभिव्यक्तिलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। विशेष गरी उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलप्रति पछिल्ला दिनमा ओलीले सार्वजनिक रूपमा असन्तुष्ट व्यक्त गरिरहेका बेला लुम्बिनी प्रदेशमा भएको यो कार्यक्रमलाई थप चासोका साथ हेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको विधानमा पहिलोपटक वरिष्ठ नेताको पद सिर्जना गरिने भएको छ। आगामी महाधिवेशनमा प्रस्तुत हुने विधान संशोधन प्रस्तावमा वरिष्ठ नेता थप्ने सहमति गरिएको हो। रासपामा हाल प्रधानमन्त्री बालेन्द्र शाह वरिष्ठ नेताको रूपमा हुनुहुन्छ, तर पार्टीको विधानले भने उहाँलाई चिन्दैन। बालेन्द्र रासपामा विलय हुँदा पदाधिकारी बस्न नचाहेपछि सभापतिको वरीयतामा रहने गरी वरिष्ठ नेताका रूपमा व्यवस्थापन गरिएको थियो। यो पदलाई अब वैधानिकता दिन बिहिबार बसेको सचिवालय बैठकबाट सहमति जुटेको छ। वरिष्ठ नेता सेरोमोनियल रूपमा मात्रै रहने पार्टीका एक पदाधिकारी बताउँछन्। यो पदमा निर्वाचन नहुने ती पदाधिकारीको भनाइरहेको छ। वरिष्ठ नेता भनेको पदाधिकारी नभएर एउटा सम्मानित पदका रूपमा मात्रै रहनेछ, त्यसैले यसमा निर्वाचनको साटो मनोनयन गर्ने व्यवस्था हुन्छ उहाँले भन्नुभयो। स्रोतका अनुसार प्रधानमन्त्री बालेन्द्र नै वरिष्ठ नेता बन्ने लगभग पक्का पक्की छ। उहाँलाई वरिष्ठ नेतामा निरन्तरता दिने समझदारी पहिले भएको बुझिएको छ। बालेन्द्रले रासपामा शक्तिशाली पद दिने चाहना भने देखाउनु भएको छैन। बिहिबार बसेको सचिवालय बैठकले एकजना सहमहामन्त्री पनि थप्ने निर्णय गरेको छ। यसअघि 4 सहमहामन्त्रीको व्यवस्था रहेकोमा अब 5 जना पुर्याइने भएको हो। त्यसमा एकजना महिला अनिवार्य हुनुपर्नेछ। उपसभापति, सहप्रवक्ता र सहकोषाध्यक्षमा पनि एक महिला अनिवार्य गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रथम महाधिवेशनमा लेभी नबुझाउने सदस्यहरूले भाग लिन नपाउने भएका छन्। राजसभाको बिहिबार बसेको सचिवालय बैठकले लेभी नतिरेका सदस्यहरूलाई महाधिवेशनमा प्रवेश गर्न नदिने निर्णय गरेको महामन्त्री कवीन्द्र बुर्लाकोटीले जानकारी दिनुभएको छ। उहाँका अनुसार महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूले आफ्नो पुरानो पद अनुसारको लेभी अनिवार्य रूपमा तिरेको हुनुपर्नेछ। लेभी नतिरेका सदस्यहरूलाई तत्काल बुझाउन उहाँले आग्रह गर्नुभयो। उहाँका अनुसार महाधिवेशनमा करिब 2500 देखि 3000 प्रतिनिधि सहभागी हुने अनुमान गरिएको छ। साथै प्रत्येक जिल्ला समितिले एकजना र प्रत्येक प्रदेश समितिले 3 जना पर्यवेक्षक पठाउन सक्ने व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो। त्यस्तै उहाँले महाधिवेशनमा 38 भन्दा बढी देशहरूबाट 170 जना महाधिवेशन प्रतिनिधि सहभागी हुने पनि बताउनु भएको छ। महाधिवेशनको उद्घाटन समारोह अन्य राजनैतिक दलका सभापति तथा अध्यक्षहरूलाई शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्ने पनि उहाँले जानकारी दिनुभयो। राजसभाले महाधिवेशनमा निर्वाचन विद्युतीय भोटिङ मार्फत गर्ने भएको छ। इलेक्ट्रोनिक भोटिङ मेसिन EVM प्रयोग गरेर निर्वाचन गर्ने तयारी गरिएको महामन्त्री बुर्लाकोटीले जानकारी दिनुभयो। त्यसका लागि आवश्यक कोटेसन र सम्झौताको प्रक्रिया अगाडि बढिरहेको उहाँले जानकारी दिनुभएको छ। EVM प्रयोग गर्दा मतदान र मतगणना कार्य करिब 6-7 घण्टामै सम्पन्न गर्न सकिने उहाँको भनाइरहेको छ। परम्परागत विधिबाट 2 दिन लाग्ने प्रक्रिया छोटो समयमा सम्पन्न हुने र प्रतिनिधिहरूको बसाई खर्च समेत घट्ने भएकाले EVM प्रयोग गर्ने निर्णय गरिएको उहाँले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी महाधिवेशनका लागि करिब 4 करोड रुपियाँ खर्च हुने अनुमान गरेको छ। बिहिबार पार्टीको सचिवालय बैठकको निर्णय सुनाउँदै पार्टीका महामन्त्री कवीन्द्र बुर्लाकोटीले उक्त जानकारी दिनुभएको हो। उहाँका अनुसार महाधिवेशनको खर्च प्रतिनिधिहरूबाट उठाइने दर्ता शुल्क र पार्टीका सदस्य तथा शुभेच्छुकहरूबाट प्राप्त सहयोग मुख्य स्रोत हुने बताउनु भएको छ। उहाँका अनुसार महाधिवेशन व्यवस्थापनका लागि आवश्यक सेवा तथा सामग्री उपलब्ध गराउने प्रदायक सङ्घ संस्थासँग आवश्यक सहुलियतका विषयमा छलफल भइरहेको छ। केही सेवा प्रदायकहरूले नाफा नलिई वा न्यूनतम शुल्कमा सेवा उपलब्ध गराउन प्रस्ताव गरेको पनि उहाँले दावी गर्नुभएको छ। क्याटरिङ लगायत धेरै खर्च हुने व्यवसायहरूले नाफा नलिई लागतका आधारमा मात्रै शुल्क लिने प्रस्ताव गरेको पनि उहाँको भनाइरहेको छ। उहाँले विभिन्न क्षेत्रबाट प्राप्त हुने सहयोग र कार्यकर्ताको उत्साहले पनि महाधिवेशनका लागि आवश्यक खर्च जुटाउन सकिने बलियो आधार बनेको बताउनुभयो। चिया निर्यातमा देखिएको अवरोध अन्त्य गर्न कूटनीतिक पहल भइरहेको सरकारले दावी गरेको भोलिपल्टै थप 30वटा चिया उद्योग र सयौं चिया बगान पनि बन्द भएका छन्। नेपालबाट भारतीय बजारमा पुगेका तयारी चिया प्रयोगशाला परीक्षणको बहानामा एक महिनाभन्दा बढी समयदेखि गोदाममा थन्किएका छन्। यही समस्याका कारण निर्यात ठप्प भएपछि चिया उद्योग र बगानहरू बन्द भएका हुन्। असार 1 गतेदेखि इलामका 73 भन्दा बढी उद्योग र सयौं चिया बगान बन्द छन्। बिहिबारबाट झापाका पनि उद्योग र बगानहरू बन्द भएपछि नेपालको चिया क्षेत्र पूर्ण रूपमा ठप्प भन्न पुगेको छ। यही सन्दर्भमा सरकारले अवरोध खुलाउन पहल गरिरहेको दावी आइरहेका बेला सरकारवाला निकाय पनि यसबारे पूर्णत बेखबर छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले भारतीय बजारमा नेपाली चिया निर्यातमा देखिएको अवरोध हटाउन सरकारले कूटनीतिक पहल गरिरहेको दावी गर्नुभएको थियो। चिया मात्र नभई अन्य कृषि वस्तुको बजारीकरणको समस्या समाधानमा पनि पहल भइरहेको उहाँले बताउनु भएको थियो। मन्त्रीले संसदबाट यस्तो दावी गरेको भोलिपल्ट अर्थात् बिहिबारबाट झापाका चिया उद्योग र बगानहरू पनि बन्द भएका छन्। यो सँगै 65,000 हाराहारी कामदारहरूको रोजीरोटी सङ्कटमा परेको छ। मन्त्री गौरी कुमारीले संसदमा कूटनीतिक पहल भइरहेको दावी गरिरहँदा चिया सम्बन्ध सरकारी निकायहरू नै यसबारे भने बेखबर देखिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता नेत्र प्रसाद सुवेदीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा यस विषयमा विशेष छलफल भइरहेको जानकारी आफूले पाएको बताउनुहुन्छ, तर के भइरहेको छ भन्ने बारे आफू जानकार नभएको उहाँको भनाइरहेको छ। यसबारे भारतसँग भएको संवाद, कूटनीतिक पहलको अवस्था वा सम्भावित निकासबाट भने उहाँले स्पष्ट जानकारी दिन सक्नु भएन। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका निर्देशक दीपक खनालले पनि प्रधानमन्त्री कार्यालय, उद्योग मन्त्रालय, कृषि मन्त्रालय र चिया तथा कफी विकास बोर्ड समस्या समाधानका लागि सक्रिय रहेको बताउनुहुन्छ, तर अहिलेसम्म कुनै ठोस उपलब्धि भने नलागेको उहाँ स्वीकार्नुहुन्छ। सरकारी निकायहरूले समाधान खोजिरहेको बताइरहेका बेला उद्योगीहरू भने परिणाम नदेखिएको गुनासो गर्छन्। उद्योगीहरूका अनुसार भारतीय टी बोर्डले लागू गरेको नयाँ प्रक्रियागत व्यवस्थाका कारण नेपाली चिया निर्यातमा अवरोध सिर्जना भएको हो। भारत पुगेपछि चियालाई गोदाममा राख्ने, नमुना परीक्षण गर्ने र प्रतिवेदन नआएसम्म बिक्री गर्न नदिने व्यवस्थाले व्यापारिक चक्र नै भत्काइदिएको उनीहरूको भनाइरहेको छ। यसको असर अब उद्योगमा मात्र सीमित छैन, चिया बगानसम्मै पुगिसकेको छ। पोखराको पृथ्वी चोक स्थित पोखरा बस पार्कमा बस्दै आएका व्यक्तिहरूले घर छाडेपछि डोजर लगाएर ठाउँ खाली गराइएको छ। बस पार्क बनाउन सुकुम्बासी बस्ती हटाउने, अतिक्रमण हटाउने र लालपूर्जा भएकै व्यक्तिलाई पनि अन्यत्र स्थानान्तरण गर्ने गरी महानगरले अनुरोध गरेपछि उनीहरू बस पार्क छाड्न राजी भएको पोखरा नौका वडा अध्यक्ष दिपेन्द्र मर्सानी बताउनुहुन्छ। बस पार्क बनाउन सबैजनाले साथ दिनुभएको छ। डोजर चलेको ठाउँमा कतिपयको जग्गाको लालपूर्जा देखिन्छ। उहाँले भन्नुभयो, लालपूर्जा भएका व्यक्तिको लालपूर्जा अध्ययन गरेर व्यवस्थापन गर्ने अर्को निर्णय गरिनेछ। पोखरा उपत्यका नगर विकास समितिले केही व्यवसायीले जग्गा अधिग्रहण गर्दा बस पार्क क्षेत्रमा लाल पूर्जा दिएर सट्टा भर्ना गरेको थियो। यसरी बस पार्कको जग्गा पाउने कतिपय व्यवसायीले पनि जग्गा छाड्न तयार भएको पोखरा महानगरले जनाएको छ। घर धनीले बस पार्कका लागि घर खाली गराएपछि डोजर लगाएर संरचना भत्काइएको वडा अध्यक्ष महर्सानी बताउनुहुन्छ। पोखरा महानगरपालिकाले बस पार्क क्षेत्रमा लाल पूर्जा देखिएको व्यक्तिको लाल पूर्जा छानबिन गर्न र सुकुम्बासीलाई स्थानान्तरण गर्न अर्को जग्गाको खोजबिन गरी सिफारिस गर्न समिति गठन गरेको छ। महानगरका मेयर धनराज आचार्यले समितिले द्रुत गतिमा काम गरिरहेको र केही दिनमै प्रतिवेदन आउने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष युवा केन्द्रित स्वरोजगार कार्यक्रम सञ्चालन गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्षको बजेटमा यो विषय उल्लेख छ। यसका लागि 10 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै गरी नवयुवा सहकार्य र कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। जेनजी शहीद तथा अमर प्रहरीको नामावली सहित स्मारक निर्माण गर्न बजेट व्यवस्था गरिएको छ। महानगरका उपमेयर सुनिता डंगोलले प्रस्ताव गरेको बजेटमा भनिएको छ, अपाङ्गता भएका व्यक्ति, अशक्त तथा उमेरका कारण हिन्डुल गर्न नसक्ने महानगरवासीका लागि सम्बन्धित निकायसँग समन्वय गरी घर घरमै नागरिकता र राष्ट्रिय परिचय पत्र उपलब्ध गराउन आवश्यक बजेटको व्यवस्था गरिएको छ। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले ठेकेदारलाई थर्काएको विषयमा प्रतिनिधि सभा बैठकमा स्पष्टीकरण दिनुभएको छ। लम्सालले केही दिन अघि पृथ्वी राजमार्ग अन्तर्गत धादिङको मुगलिन मलेखु खण्ड अनुगमनका क्रममा बिजुलीको पोल नसार्ने ठेकेदारको खुट्टा भाँसिदिन आदेश दिनुभएको थियो। त्यसपछि लम्सालले ठेकेदार रमेश शर्मालाई प्रहरी लगाएर मन्त्रालयमा उठाएर ल्याउन लगाउनु भएको थियो। सोही विषयमा बजेटको मन्त्रालयगत छलफलका क्रममा प्रतिपक्षी दल नेकपा एमालेका सांसद इएन महरले स्पष्टीकरण सोध्नु भएको थियो। ठेकेदारको खुट्टा भाँच्ने आदेश कानुन बमोजिम थियो कि थिएन? दाहिने खुट्टा भाँच्ने हो कि देब्रे खुट्टा हो? मन्त्रीको हैसियतमा यस्तो आदेश दिन मिल्ने हो कि होइन? महरले सोध्नु भएको थियो। ठेकेदारलाई मन्त्रालयमा बोलाएर धाक धम्की दिने कुरा कानुन बमोजिम थियो कि थिएन? सांसद महरको प्रश्नमा मन्त्री लम्सालले सिधा जवाफ दिनु भएन। उहाँले निकै घुमाउरो ढंगमा काम गरियोस् भन्ने चाहना राखेको बताउनुभयो। ठेकेदार थर्काएको भन्ने कुरा गर्नुभयो। इन्टेन्सन त्यो होइन, इन्टेन्सन नितान्त काम गरोस् भन्ने हो, मन्त्री लम्सालले भन्नुभयो। उहाँहरूले काम गर्नु भएन भने ठेक्का रद्द गर्नुपर्छ, बैंक ग्यारेन्टी थुत्छ। यसरी जसरी पनि असुल उपर हुन्छ। त्यसपछि उहाँहरूको साथ पुस्ते सकिन्छ, धितो नहुन सक्छ। त्यस्तोमा बैंकलाई गाह्रो पर्छ। उहाँले ठेक्का लिएको कम्पनीलाई कारवाही गर्दा देशका लागि काम गर्ने कम्पनीको संख्या घट्ने बताउनुभयो। हाम्रा लागि काम गर्ने कम्पनी कम हुन्छ। 5 करोडको प्रोजेक्ट रद्द भयो भने असुल उपर गर्नुपर्छ। त्यसका कारण उठ्न असजिलो होला। त्यसैले बढीभन्दा बढी दबाब दिएर काम गराउन खोजेको मात्रै हो, उद्देश्य त्यही हो, लम्सालले भन्नुभयो। कसैलाई गाली गर्न मन छैन, खुरुखुरु काम गरिदिए चुपचाप लागेर बस्छौँ, खुसी हुन्छौँ, आशय त्यो हो, उहाँहरूलाई बचाउन त्यो गरेको हो भन्दै उहाँले संसदमा स्पष्टीकरण दिनुभएको छ। कानुन मन्त्री सोभिता गौतमले 77वटै जिल्लाबाट निशुल्क कानुनी सहायता सेवा प्रदान भइरहेको बताउनु भएको छ। बिहिबार सदनमा सांसदहरूको प्रश्नको जवाफ दिँदै उहाँले कानुनी सहायता अधिकारी मार्फत यस्तो सेवा प्रदान भइरहेको बताउनुभयो। हाल 77वटै जिल्लामा कानुनी सहायता अधिकारी मार्फत प्रभाव भइरहेको र त्यस्ता कानुनी सहायता अधिकारीको पारिश्रमिक समेतको प्रायोजनका लागि विद्यमान केन्द्रीय कानुनी सहायता समितिलाई 5 करोड रुपियाँ विनियोजन भएको निवेदन गर्न चाहन्छु, उहाँले भन्नुभयो। कानुनी सहायता सेवालाई सहज पहुँच र एकीकृत विवरण अभिलेखका लागि मन्त्रालयले Integrated Legal and Reporting Software System प्रयोगमा ल्याएको उहाँले बताउनु भएको छ। सभामुख डोलप्रसाद अर्यालसँग नेपालका लागि संयुक्त अरब इमिरेट्स युएईका राजदूत अब्दुल्ला रजवान अल शम्सीले शिष्टाचार भेटघाट गर्नुभएको छ। भेटका क्रममा नेपाल र युएई बीचको द्विपक्षीय सम्बन्ध, संसदीय सहयोग, व्यापार, लगानी, पर्यटन, श्रम, हवाई सेवा, प्रविधि तथा कृत्रिम बौद्धिकता लगायतका विविध विषयमा छलफल भएको थियो। सभामुख अर्यालले युएई नेपाली श्रमिक, व्यापार तथा लगानीको दृष्टिले महत्त्वपूर्ण साझेदार राष्ट्र रहेको उल्लेख गर्दै दुई देशबीचको आर्थिक तथा विकास साझेदारीलाई थप विस्तार गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। उहाँले युएईको भिजा प्रक्रियामा नेपाली नागरिकताबाट प्रहरी प्रतिवेदन अनिवार्य रूपमा मागिने व्यवस्थालाई पुनर्विचार गरी सहज बनाउन पनि अनुरोध गर्नुभएको छ। सभामुख अर्यालले नेपाल सरकारले हालै सार्वजनिक गरेको शासकीय सुधारका सहयोग कार्यसूची मार्फत नेपाल सेवा प्रवाहलाई थप प्रभावकारी, पारदर्शी, डिजिटलाइज तथा नागरिक मैत्री बनाउने दिशामा कार्य अगाडि बढाएको जानकारी दिनुभएको छ। साथै नेपाल लगानीकर्ताका लागि अनुकूल वातावरण निर्माण गर्न प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँले युएई भिजन 2031सँग तालमेल हुने गरी लगानी, पूर्वाधार, पर्यटन, ऊर्जा तथा प्रविधिका क्षेत्रमा सहकार्य विस्तार गर्न पनि आग्रह गर्नुभएको छ। भेटका क्रममा राजदूत अल शम्सीले नेपाल युएई सम्बन्ध मैत्रीपूर्ण, सौहार्दपूर्ण र बहुआयामिक रहेको उल्लेख गर्दै व्यापार, लगानी, पर्यटन, ऊर्जा, प्रविधि तथा जनस्तरको सम्बन्धलाई थप मजबुत बनाउन युएई सरकार सकारात्मक रहेको बताउनु भएको छ। उहाँले नेपालसँगको सहकार्य विस्तार तथा पारस्परिक हितका क्षेत्रमा थप अवसरको खोजी गरिने पनि विश्वास व्यक्त गर्नुभयो।
परराष्ट्र मन्त्री शिशिर खनालले आफ्नो भारत र चीन भ्रमणका बेला मुलुकको राष्ट्रिय हित प्रवर्धनमा योगदान पुगेको दावी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा उहाँले उक्त कुरा बताउनु भएको हो। मन्त्री खनालले आफ्नो मन्त्रालयलाई विनियोजन गरिएको बजेटको अधिकतम उपभोग गर्दै तोकिएका कामहरू मितव्ययी र प्रभावकारी रूपमा सम्पन्न गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। परराष्ट्र मन्त्रालयले चालु आर्थिक वर्षका लागि निर्धारण गरेको द्विपक्षीय तथा बहुपक्षीय बैठक, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सहयोग प्रवर्धन लगायतका महत्त्वपूर्ण भ्रमण र भेटघाट सम्बन्धी कार्यहरू सम्पन्न गरेको उहाँको भनाइरहेको छ। मन्त्री खनालले नयाँ सरकारले कूटनैतिक गतिविधिलाई तीव्रता दिएको पनि स्पष्ट पार्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संक्रमणकालीन न्यायलाई यथाशीघ्र टुङ्गोमा पुर्याउने कामलाई सरकारले उच्च प्राथमिकता दिएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा उहाँले उक्त कुरा बताउनु भएको हो। मन्त्री गौतमले संक्रमणकालीन न्याय सम्बन्धी बाँकी कामलाई टुङ्गोमा पुर्याउनका लागि सरकारले राजनैतिक दल र सरकारवाला निकायसँगको छलफललाई निरन्तर रूपमा अगाडि बढाउने पनि बताउनु भएको छ। संक्रमणकालीन न्याय सम्बन्धी हालसम्म भएका कामहरूको यथार्थ विवरण सङ्कलन भइरहेको र त्यसका आधारमा मात्रै सम्बन्धित पक्षसँग छलफल गरेर त्यसलाई निष्कर्षमा पुर्याउने सरकारको कार्ययोजना रहेको पनि मन्त्री गौतमले बताउनु भएको छ। उहाँले न्यायमा सबैको समान पहुँचका लागि सरकारले त्यस विषयमा छुट्टै कानुन निर्माण गर्ने कामलाई अगाडि बढाएको पनि स्पष्ट पार्नुभयो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले आगामी आर्थिक वर्ष 2083-84 भित्र थप 1040 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा आबद्ध गरिने बताउनु भएको छ। विनियोजन विधेयक 2083 अन्तर्गत मन्त्रालयगत बजेटमाथि प्रतिनिधि सभामा सांसदहरूले उठाएको जिज्ञासाको जवाफ दिँदै मन्त्री श्रेष्ठले ऊर्जा क्षेत्रलाई आर्थिक रूपान्तरणको मुख्य आधार बनाइएको उल्लेख गर्नुभयो। मन्त्री श्रेष्ठका अनुसार आगामी वर्ष जलविद्युतबाट 670 मेगावाट र सौर्य ऊर्जाबाट 370 मेगावाट गरी कुल 1040 मेगावाट विद्युत थपिएपछि नेपालको कुल जडित क्षमता 5535 मेगावाट पुग्नेछ। सरकारले आगामी 10 वर्षमा विद्युत उत्पादन क्षमता 30,000 मेगावाट पुर्याउने लक्ष्य लिएको समेत उहाँले सदनलाई जानकारी दिनुभएको छ। आगामी आर्थिक वर्षका लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका निम्ति कुल 1 खर्ब 14 अर्ब 2 करोड 82 लाख रुपियाँ विनियोजन गरिएको छ। जसमध्ये ऊर्जातर्फ 70 अर्ब 12 करोड 46 लाख र जलस्रोत तथा सिँचाइतर्फ 43 अर्ब 90 करोड 36 लाख रुपियाँ विनियोजन गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले सरकारी जग्गा, भवन तथा पूर्वाधार प्रयोग गरेर पनि बक्यौता नतिर्ने उद्योगहरूमाथि सरकार निर्मम रूपमा प्रस्तुत हुने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वर्षौंदेखि बिजुली, पानी तथा सरकारी जग्गा प्रयोग गरेर पनि बक्यौता नतिर्ने उद्योगहरूमा सरकार बाध्य भएर बिजुली र पानीको लाइन काट्ने नीति अवलम्बन गरेको बताउनु भएको छ। सरकारले औद्योगिक क्षेत्रका लागि अनुकूल वातावरण बनाउन प्रतिबद्ध भए पनि बाँकी बक्यौता छोड्ने पक्षमा नरहेको उहाँको भनाइरहेको छ। उहाँले सरकार गठन भए यता विगत 45 वर्षदेखि उठ्न नसकेको झण्डै 1 अर्ब रुपियाँ औद्योगिक क्षेत्रबाट उठाइसकिएको जानकारी दिनुभयो। उहाँले पछिल्लो समय सूचना भए यता एक हप्ताको अवधिमा औद्योगिक क्षेत्रबाट बिजुली र पानीको बिल, सरकारी जग्गा तथा पूर्वाधार प्रयोग बापत तिर्न बाँकी भाडासहित करिब 30 करोड रुपियाँ उठाउन सफल भएको पनि जानकारी दिनुभएको छ। उहाँले कानुनी जटिलताका कारण समेत औद्योगिक क्षेत्रलाई माथि उकास्न निकै अप्ठ्यारो भएको बताउनुभयो। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले ठूला आयोजनाका लागि पर्याप्त बजेटको व्यवस्थापन रहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदले राखेको प्रश्नको जवाफ दिँदै उहाँले राजमार्गसहित ठूला ठूला आयोजनाहरूका लागि आवश्यक बजेटको व्यवस्था गरिएको बताउनुभयो। त्यस अवसरमा उहाँले बहुवर्षीय आयोजनाहरूका लागि बजेटको अभाव नहुने कुरामा निर्धक्क हुन पनि सांसदहरूलाई आश्वासन दिनुभएको छ। मन्त्री लम्सालले अर्थ मन्त्रालयमा अबन्डामा पनि बजेट रहेकाले आयोजनाहरूका लागि बजेट अभाव नहुने टिप्पणी गर्नुभयो। उहाँले कुनै जरुरी महत्त्वको आयोजना भए त्यसलाई पनि अगाडि बढाउन सरकार तयार रहेको बताउनु भएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले आगामी आर्थिक वर्षका लागि शिक्षा क्षेत्रमा विनियोजित बजेटले यस क्षेत्रलाई सरकारको उच्च प्राथमिकतामा राखेको स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभामा विनियोजन विधेयक अन्तर्गत शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको शीर्षकमा सांसदहरूले उठाएको जिज्ञासा र सुझावको जवाब दिँदै मन्त्री पोखरेलले यस्तो बताउनु भएको हो। उहाँका अनुसार शिक्षा बजेटको सबैभन्दा ठूलो हिस्सा 77.13% स्थानीय तहमा वित्तीय हस्तान्तरण गरिएको छ। त्यस्तै प्रदेश तहमा 2.26% र सङ्घीय तहमा 20.16% बजेट विनियोजन गरिएको छ। सङ्घीय तहको बजेट मध्ये 62.91% रकम निवृत्त शिक्षकहरूको पेन्सनका लागि छुट्याइएको छ। समग्र शिक्षा बजेटको 78.20% हिस्सा तलब र पेन्सनमा खर्च हुने पनि मन्त्रालयलाई मन्त्रीले जानकारी दिनुभएको छ।
विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनले वर्तमान सरकारको मुख्य उद्देश्य सूचना प्रविधिको क्षेत्रमा विकास गर्ने रहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा उहाँले उक्त कुरा बताउनु भएको हो। मन्त्री पुनले एआई आइटीको विकासमा बढीभन्दा बढी जोड दिएर त्यसलाई उपयोगमा ल्याउने कुरालाई प्रधानमन्त्री बालेन्द्र शाहले पनि जोड दिएको उल्लेख गर्नुभएको छ। उहाँका अनुसार रिसर्च इनोभेसन भन्ने कुरा कागजमा लेखेर पेपरमा पब्लिस्ड गर्ने विषय मात्रै नभएकाले सरकारले त्यसको उपयोगमा जोड दिने नीति लिएको पनि स्पष्ट पार्नुभयो। उहाँले आइटीको प्रयोग गरेर उद्योगहरूको प्रवर्धन हुन्छ भन्ने कुरा उद्योगीहरूलाई पनि थाहा नभएको दावी समेत गर्नुभएको छ। भारतका पूर्व विदेश सचिव विजय गोखलेले दक्षिण एसियाका साना लोकतान्त्रिक राष्ट्रहरूलाई चीनसँग सहकार्य गर्दा यसका सम्भावित नकारात्मक पक्षहरूप्रति चनाखो रहन सुझाव दिनुभएको छ। उहाँले ठूला पूर्वाधार परियोजनाहरूमा पारदर्शिता कायम राख्न र क्षेत्रीय शक्तिहरूबीचको कूटनीतिक सन्तुलन गुम्न नदिन समेत सचेत गराउनु भएको हो। Centre for Social Innovation and Foreign पोलिसीले आयोजना गरेको बोधि संवाद 2026 अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै कूटनीतिज्ञ गोखलेले चीनका विकास सहायता र परियोजनाहरूमा पारदर्शिताको अभाव नै मुख्य चुनौतीका रूपमा रहेको उहाँले औँल्याउनुभयो। चिनिया परियोजनाका प्रतिकूल पक्षहरू लुकाउन सञ्चार माध्यम र नागरिक समाजमाथि अदृश्य दबाव सिर्जना गरिने दावी उहाँले गर्नुभएको छ। विकास सहायताको लोभमा परेका राष्ट्रलाई चीनले सङ्कटमा पार्ने पनि उहाँले बताउनुभयो। उहाँले चीनले दक्षिण एसियाली मुलुकहरूमा सामाजिक सञ्जाल मार्फत अत्यन्तै परिष्कृत ढङ्गले इन्फ्लुएन्सर अपरेसन सञ्चालन गरिरहेको समेत जिकिर गर्नुभयो। कूटनीतिज्ञ गोखलेका अनुसार चीनले परम्परागत सञ्चार माध्यमभन्दा भिन्न शैलीमा डिजिटल प्रविधिको माध्यमबाट रणनीतिक रूपमा विचारधारा रोप्ने कार्य गरिरहेकाले ती देशको घरेलु राजनैतिक र छिमेकी देशप्रतिको दृष्टिकोणलाई समेत नियन्त्रण गरिरहेको आरोप लगाउनु भएको छ। शैक्षिक सत्र 2083-84मा कक्षा 11 र 12 को छात्रवृत्तिमा पुनः आवेदन दिन काठमाडौँ महानगरपालिकाले सूचना जारी गरेको छ। महानगरपालिकाको छात्रवृत्ति कार्यक्रमको पहिलो र दोस्रो सूचीमा मनोनयनमा नपरेका र अन्तिम मनोनयनमा समावेश हुन चाहने विद्यार्थीहरूले विषय र शिक्षण संस्थाको प्राथमिकता क्रम छनौट गरी अनलाइन फारम भर्न सूचित गरेको छ। यस वर्षका लागि महानगरपालिका भित्रका 145 शिक्षण संस्थामा 4857 कोटा निर्धारण गरिएकामा निर्धारित कोटा मध्ये पहिलो मनोनयन सूचीबाट 3051 विद्यार्थी, दोस्रो सूचीबाट 230 जना गरी 3281 विद्यार्थी छनौट भएपछि बाँकी रहेका 1576 कोटाका लागि विषय र शिक्षण संस्थाको प्राथमिकता छान्न अवसर प्रदान गरिएको परीक्षा समितिका संयोजक एवं शिक्षा अधिकारी नमराज ढकालले जानकारी दिनुभएको छ। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2083-84 का लागि कार्यक्रम तथा बजेट, आर्थिक विधेयक र विनियोजन विधेयक पेश गरेको छ। काठमाडौँ महानगरको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न 25 अर्ब 13 करोड 30 लाख 55 हजार सञ्चित कोषमा व्यवहार पर्ने र 75 करोड अन्य बाह्य व्यवहार हुने गरी कुल 25 अर्ब 88 करोड 30 लाख 55 हजार रुपियाँ अनुमानित बजेट पेश गरिएको छ। चालु आर्थिक वर्ष 2082-83 का लागि 25 अर्ब 11 करोड 43 लाख 41 हजारको बजेट पारित गरिएको थियो। महानगरले आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गर्दै कार्यवाहक मेयर सुनिता डंगोलले यस्तो उल्लेख गर्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 27 महिलालाई फर्काइएको छ। बुधबार मानव बेचबिखन गिरोहले विदेश लैजान लागेको भन्ने सूचना पाएपछि र विमानस्थल सुरक्षा प्रहरी कार्यालयले 27 महिलालाई विदेश जानबाट रोकेको हो। त्यसपछि 27 महिलालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको जिम्मा लगाइएको छ। अहिले ती महिलाहरूमाथि सोधपुछ गरेर अनुसन्धान अगाडि बढाइएको अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले जानकारी दिनुभयो। हामीले सोधपुछका लागि नियन्त्रणमा लिएका महिलाहरू आफै पीडित हुन्। उनीहरूलाई फकाएर झुकाएर कसैले विदेश लैजान लागेको हो भन्ने बारे अनुसन्धान गर्दैछौँ, उहाँ भन्नुहुन्छ। अहिलेसम्मको प्रारम्भिक अनुसन्धानका क्रममा ओमन जाने भनेर ती महिलाहरूलाई भिजिट भिसामा कुवेत लैजान लागेको पाइएको छ। यसरी लैजाने गिरोहबारे अनुसन्धान सुरु भएको प्रहरीले जानकारी दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी महाधिवेशनको कार्यतालिका पारित गरेको छ। पार्टी कार्यालय धुमबराईमा बिहिबार बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आगामी मङ्सिर 26, 27 र 28 गते काठमाडौँमा महाधिवेशन आयोजना गर्ने सहितको कार्यतालिका पारित गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभएको छ। बैठकले निर्वाचन समितिले प्रस्तुत गरेको नियमावली र निर्देशिका समेत परिमार्जन सहित पारित गरेको छ। केन्द्रीय कार्य सम्पादन समितिबाट प्रस्तावहरूलाई शुक्रबारबाट सुरु हुने केन्द्रीय समितिको बैठकमा प्रस्तुत गरिने अध्यक्ष लिङ्गदेनले बताउनुभयो। केन्द्रीय समितिको बैठकले केन्द्रीय कार्य सम्पादन समिति पारित प्रस्तावमाथि छलफल गरेर आवश्यक निर्णय लिने पनि उहाँले बताउनु भएको छ। उहाँले भाद्र मसान्तसम्ममा जिल्ला अधिवेशनहरू सम्पन्न गरिसक्ने, असोज मसान्तसम्ममा सक्रिय सदस्यता वितरणको कार्य सम्पन्न गर्ने प्रस्ताव गरिएको समेत बताउनुभयो। जनकपुर उपमहानगरपालिका 13 का ललित नारायण यादव सन् 2022 को अन्तिमतिर भारतको मेघालय स्थित सीएमजे युनिभर्सिटीबाट क्लिनिकल बायोकेमिस्ट्रीमा विद्यावारिधि पीएचडी पूरा गरी नेपाल फर्किए अनि त्रिभुवन विश्वविद्यालय पाठ्यक्रम विकास केन्द्रबाट सन् 2023मा समकक्षता लिए। 2019मा भारत गएर अध्ययन गरेको हुँ। 3 वर्ष पीएचडी पूरा गरी फर्किएर त्रिवीबाट समकक्षता लिएको हुँ, उनी भन्छन्। तर पाठ्यक्रम विकास केन्द्रले उक्त विश्वविद्यालयबाट डिग्री लिएका 16 जना विद्यार्थीलाई वैधता पेश गर्न 2083 वैशाख 24 गते 35 दिनको समय दिएर सूचना जारी गर्यो। समकक्षता लिइसकेका यादवको पनि नाम 16 जनाभित्र थियो। आफ्नो नाम समेत समावेश भएपछि उनी आश्चर्यमा परे। त्रिवीको सूचना आएपछि काठमाडौँ आए, मेघालय राज्यबाट प्रमाणित गरेर पत्र ल्याउन भनियो, उनले भने। त्यसपछि यादव भारत गए। जेठ महिनामा गएको थिएँ। मेघालय राज्यमा भेरिफाई गर्न निवेदन दिएँ। निवेदनमा तोक मात्र लगाइयो। त्यही निवेदनसहित कागजात त्रिवीमा पेश गरेको छु, उनले भने। विश्वविद्यालयबाट विवाद हुनु अघि नै आफूले पीएचडी पूरा गरेको दावी गर्छन्। महोत्तरीका अर्का एक विद्यार्थीले भारतस्थित मणिपुर राज्यको साङ्घाई इन्टरनेसनल युनिभर्सिटीबाट स्नातक र स्नातकोत्तर तहको अध्ययन पूरा गरेका थिए। ती विद्यार्थीले 2022मा एमबीबीएस तहको अध्ययन पूरा गरेर फर्किएपछि त्रिवीबाट समकक्षता लिए। सन् 2025तिर समकक्षता लिएको हुँ, ती विद्यार्थीले भने। हामीले पढ्दासम्म विश्वविद्यालयमा समस्या थिएन। त्रिवीले वैधता प्रदान गर्ने पत्र ल्याउन भनिसकेको छ, तर अहिले भारत गएर पत्र ल्याउने अवस्था नभएको उनले गुनासो गरेका छन्। साउन 1 देखि विश्वविद्यालय अनुदान आयोगबाट समकक्षता प्रदान गर्ने निर्णय भइसकेको छ। त्यसैले अहिलेसम्मको बाँकी काम असारभित्र पूरा गर्ने योजना केन्द्रको छ। अवैध ठहरिएका विश्वविद्यालयबाट डिग्री लिएकाहरू कुनै निकायमा कार्यरत समेत छन्। कतिपय सरकारी निकायमा समेत हुन सक्ने आशंका पनि गरिएको छ। कतिपय निजी क्षेत्रमा काम गरिरहेको पाइएको छ। कुनै न कुनै क्षेत्रमा काम गरिरहनु भएको होला। यसको अर्को अनुसन्धान हुनुपर्छ, निर्देशक तिवारी भन्नुहुन्छ। एकजना निजी क्षेत्रबाट सडक निर्माणमा काम गर्ने समेत छन्। सडकमा काम गर्ने भनेर आउनु भएको थियो, उहाँ भन्नुहुन्छ। यदि प्रमाण पूरा पेश गर्न नसकेमा समकक्षता खारेजसँगै काम समेत गुमाउने अवस्था आउने बताइएको छ। सूचना तथा प्रसारण विभागले अनुमति पत्र नवीकरण नगरेका र राज्यलाई बुझाउनु पर्ने राजस्व नतिरेका 7वटा सञ्चार संस्थालाई 7 दिनभित्र रकम दाखिला गर्न अल्टिमेटम दिएको छ। तोकिएको समयभित्र नवीकरण नगरेका कारण इजाजत पत्र स्वत रद्द भइसकेका ती संस्थाहरूलाई विभागले जरिमाना सहितको रकम बुझाउन बिहिबार सार्वजनिक सूचना जारी गर्दै अन्तिम चेतावनी दिएको हो। विभागले गोर्खा मिडिया नेटवर्क प्रणाली, उपकरण मिडिया ग्रुप प्रणाली, बलभद्र मिडिया प्रणाली, अन्नपूर्ण ब्रोडकास्टिङ मिडिया प्रणाली, सत्यपुत्री मिडिया प्रणाली, सोसाइटल मिडिया प्रणाली र टिम टेलिभिजन प्रणालीलाई 7 दिनभित्र विभागमा सम्पर्क गरी नियमअनुसारको रकम बुझाउन निर्देशन गरेको छ। विभागका सूचना अधिकारी मिनकुमार शर्माका अनुसार उल्लेखित संस्थाहरूले नियमअनुसार एक वर्षभित्रै नवीकरण गरिसक्नुपर्ने प्रावधान छ। नवीकरण नगरेमा पहिलो महिना 10%, दोस्रो महिना 20%, तेस्रो महिना 30% हुँदै 6 महिनामा 100% सम्म जरिमाना लाग्ने व्यवस्था छ। सूचना अधिकारी शर्मा भन्नुहुन्छ, उहाँहरूले अहिलेसम्म न त राजस्व तिर्नु भएको छ न त नवीकरण नै गर्नुभएको छ, तर संस्था भने चलिरहेको छ। सम्बन्धित संस्थाहरूले लामो समयसम्म राजस्व नबुझाएपछि महालेखा परीक्षकको कार्यालयले विभागको लेखा परीक्षण अडिटका क्रममा बेरोजी निकालेको थियो। सोही बेरोजी फर्चुरका लागि विभागले यो सूचना जारी गरेको जनाएको छ। 7 दिनको म्यादभित्र पनि रकम बुझाउन नआए कानुन अधिकृतसँग सल्लाह गरेर थप कानुनी प्रक्रिया अगाडि बढाउने विभागको तयारी छ। जिल्ला कारागारबाट सुरुङ खनेर भागेका र पुनः पक्राउ परी नक्खो कारागार रहेका महाराजगञ्ज नगरपालिका 6 बन्जरियाका राम जैस मौरे जेनजी आन्दोलनका क्रममा नक्खु कारागारबाट पनि भागेका थिए। उनी 58 वर्षीय मौरे अहिले कपिलवस्तुको नेपाल प्रहरी सीमावर्ती नाका कोकोर भोकुवाबाट पक्राउ परेका छन्। सीमावर्ती भारतको बढनी बजारमा बनाएको घरमा जाँदै गर्दा प्रहरीले उनलाई कृष्णनगर नगरपालिका 1 कोकुर भोका नाकाबाट पक्राउ गरेको हो। देख्दा सामान्य लाग्ने उनीमाथि कडा अभियोग र कडा सजाय फैसला भएको थियो। जेल ब्रेकरको अभियोग लागेका उनीमाथि प्रहरी जवानलाई कर्तव्य गरी मारेको र अर्को ज्यान मार्ने मुद्दाको अभियोग पनि थियो। पहिलो पटक जेलबाट सुरुङ खनेर भाग्दा 1.5 वर्षमा र अर्को पटक जेलबाट भाग्दा 9 महिनामा उनी पक्राउ परेका थिए। 2073 कार्तिक 24 गते बहादुरगञ्जमा ड्युटीमा रहेका प्रहरी जवान नवीन गुरुङलाई कर्तव्य गरी हत्या गरेको अभियोगमा अन्य 11 जना सहित मौरीलाई 2065 माघ 10 गते जिल्ला अदालतले 20 वर्ष कैद सजाय सुनाएको थियो। कर्तव्य ज्यानको मुद्दामा कारागारमा रहेका बेला त्यसअघि नै उनलाई अर्को ज्यान मार्ने उद्योगमा 5 वर्ष कैद सजाय भएको थियो। त्यसैबीच 2066 माघ 1 मा उनीसहितका 8 जना व्यक्ति कपिलवस्तु कारागारको पूर्वी पर्खालबाट 21 फिट लामो सुरुङ खनेर भागेका थिए। त्यसपछि थुनुवा कैदी भागे भगाएको मुद्दामा कपिलवस्तु जिल्ला अदालतले 2068 जेठ 10 को फैसलाले 25 वर्ष 3 महिना 3 दिन कैद सजाय तोकेको थियो। कैद सजाय तोकेको एक महिनापछि 2068 असार 13 गते मौरे पक्राउ परेका थिए। त्यसपछि उनलाई नक्खु कारागार पठाइएको थियो। नक्खु कारागारबाट गत भदौको जेनजी आन्दोलनका क्रममा भदौ 24 गते उनी त्यहाँबाट भागेका थिए। त्यसपछि जेठ 24 गते दोस्रो पटक पक्राउ परेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी रिपेन्द्र कुमार सिंहले जानकारी दिनुभएको छ। सम्पत्ति शुद्धिकरणको कसुरसहित विभिन्न कसुरमा पूर्वपक्षका लागि थुनामा पठाएका दीपक भट्टको करोडौं पर्ने गाडी पनि जफत भएको छ। विशेष अदालतले बुधबार उनी विरुद्धको सुनवाई गर्दै पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेसँगै दिल्ली बजार कारागार चलान भएका छन्। अदालतका अध्यक्ष सुदर्शन देव भट्ट, सदस्य रोमेश कोइराला र विदुर कोइरालाको इजलासले उनको 6 करोड 30 लाख रुपियाँ पर्ने 0103361 नम्बरको गाडीलाई कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागमा पठाउन आदेश दिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अभियोग दायर गर्दा उक्त गाडी पनि पेश गरेको थियो। विशेष।
विशेष अदालतका सूचना अधिकारी पार्वती हिताङका अनुसार उक्त गाडी अब जफत हुन्छ। अहिले व्यवस्थापन विभागमा पठाउनु भन्नुको अर्थ गाडी जफत भएको हो। उनले भनिन्, अब विभागले त्यस गाडीको व्यवस्थापन गर्छ। त्यस्तै अदालतमा पेश भएका मोबाइललाई अदालतको जिन्सीमा आम्दानी बाँध्न भनिएको छ। भट्टबाट बरामद भएको विदेशी विनिमय अमेरिकी डलर र थाई भाट नेपाल राष्ट्र ब्याङ्कमा पठाउन पनि भनिएको छ। विशेष अदालतले भट्टसँगै सुलभ अग्रवाललाई पनि थुनामा पठाएको थियो। अग्रवालको हकमा स्वास्थ्य उपचारको व्यवस्था मिलाउन पनि भनिएको छ। भट्ट र अग्रवाल विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरेको थियो। आफू प्रहरी हुँ भन्दै धम्क्याउने व्यक्ति वाकीटकी र पत्रकार परिचय पत्रसहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 3 घर भएका 47 वर्षीय शैलेश डङ्गोल छन्। उनीबाट प्रभाव दैनिकको नवीकरण नगरेको पत्रकार परिचय पत्र र वाकीटकी बरामद भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिनुभएको छ। बुधबार राति 9:30 बजेतिर काठमाडौँ 32 को फुटबल ग्राउन्डमा धम्की दिएको भन्ने सूचना पाएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। उनीबाट प्रदेश 301 0236 2530 नम्बरको सवारी साधन पनि बरामद भएको छ। उनी विरुद्ध 5 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएको प्रहरीले जानकारी दिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएफएमका नेपाल प्रमुख प्रणव गुप्ताले नेपालको अर्थतन्त्रका बाह्य सूचकहरू राम्रो देखिए पनि देशको आन्तरिक वित्तीय प्रणाली र वास्तविक अर्थतन्त्र गम्भीर दबावमा रहेको बताउनु भएको छ। ललितपुरमा आयोजित बोधि संवाद कार्यक्रममा आफ्नो धारणा राख्दै उहाँले समष्टिगत आर्थिक सूचकहरू स्थिर बने पनि बजारको वास्तविक चित्र भने चुनौतीपूर्ण रहेको औँल्याउनु भएको छ। बैंकिङ क्षेत्रमा निष्क्रिय कर्जा बढ्नु र सहकारी क्षेत्रको सङ्कट गहिरिँदै जाँदा आन्तरिक अर्थतन्त्रभित्र शिथिलता कायम रहेको उहाँको विश्लेषण छ। देशको बाह्य सूचकहरू राम्रो हुनुमा रेमिट्यान्स प्रभाव मुख्य जिम्मेवार रहेको उल्लेख गर्दै प्रमुख गुप्ताले रेमिट्यान्सले घर परिवारको उपभोग र आयात धान्न सजिलो बनाए पनि यसले रचनात्मक परिवर्तन र रोजगार सिर्जना गर्ने दबावलाई ओझेलमा पारिदिएको बताउनु भएको छ, जसका कारण उत्पादन क्षेत्रमा आन्तरिक लगानी बढ्न नसकेको र नेपाल कम विश्वास र कम लगानीको पासोमा अल्झिएको उहाँको निष्कर्ष रहेको छ। उहाँको विश्लेषण अनुसार बाह्य सूचकको लोभलाग्दो तथ्याङ्कले आन्तरिक बजारको सङ्कट र नागरिकको घट्दो क्रय शक्तिलाई छोप्न सक्दैन, जसका कारण बजारमा माग सिर्जना हुन सकेको छैन। नेपाल अहिले न्यून विश्वास, न्यून लगानी र बाह्य रेमिट्यान्समाथिको अत्याधिक निर्भरता दुष्चक्रमा फँसेकाले यसबाट बाहिर निस्कन कठोर निर्णयहरू लिनुपर्ने उहाँको सुझाव रहेको छ। बागमती प्रदेश सरकारले यातायात क्षेत्रलाई थप व्यवस्थित र प्रविधि मैत्री बनाउँदै व्यवसायहरूका लागि विशेष कर छुटको प्याकेज घोषणा गरेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको 7औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यकारिणी समितिको पदस्थापना तथा शपथ ग्रहण कार्यक्रममा सम्बोधन गर्दै मुख्यमन्त्री इन्द्रबहादुर बानियाले उक्त घोषणा गर्नुभएको हो। मुख्यमन्त्री बानियाले प्रदेशको मुख्य राजस्वको स्रोत यातायात क्षेत्र नै रहेको उल्लेख गर्दै यसलाई पूर्ण रूपमा डिजिटलाइज गर्ने योजना अगाडि सारिएको बताउनुभयो। अबदेखि सेवाग्राहीहरूले रोड पर्मिट लगायतका कामका लागि कार्यालय धाउनु नपर्ने र जुनसुकै जिल्लाबाट सेवा लिनका लागि अनलाइन मार्फत नै भुक्तानी गर्न सक्ने व्यवस्था मिलाइने बताउनु भएको छ। व्यवसायको मर्कालाई मध्यनजर गर्दै सरकारले लामो समयदेखि कर तिर्न नसकेका सवारी साधनका लागि विशेष सहुलियतको व्यवस्था गरिदिएको छ। विभिन्न आन्दोलन र आर्थिक मन्दीका कारण सङ्कटमा परेका व्यवसायलाई राहत दिन सरकारले यस्तो कदम चालेको उहाँले प्रश्न पार्नुभयो। त्यस्तै गरी विगतमा आन्दोलनका क्रममा रोड पर्मिट लगायतका विषयमा लागेका जरिमाना समेत सरकारले मिन्हा गरिदिने भएको छ। विभिन्न घटना वा आन्दोलनका क्रममा जलेर नष्ट भएका सवारी साधनको दर्ता खारेजी गर्दा लाग्ने शुल्क समेत पूर्ण रूपमा मिन्हा गरिएको जानकारी मुख्यमन्त्रीले दिनुभएको छ। बेलायतको ह्याम्पसायर स्थित अन्डरसटमा केही गोर्खा भूतपूर्व सैनिकमाथि भएको कथित जातीय दुर्व्यवहार र आक्रमणको घटना सार्वजनिक भएको छ। सामाजिक सञ्जालमा सार्वजनिक भिडियो फुटेजमा एक गोरो छालाको पुरुषले पार्कमा रहेका नेपाली समुदायका सदस्यहरूसँग आक्रामक शैलीमा विवाद गरिरहेको देखिन्छ। त्यहाँ उपस्थित व्यक्तिहरूमध्ये 77 वर्षीय दावा जे शेर्पा पनि थिए, जो 16 वर्षसम्म गोर्खा सैनिकका रूपमा कार्यरत रहेर फकल्यान्ड युद्धमा समेत सहभागी भएका फरह्याम हेराल्ड पत्रिकामा उल्लेख छ। त्यस्तै 82 वर्षीय खड्गबहादुर पुन, जसले ब्रुनाई, मलेसिया, हङकङ र बेलायतमा सेवा गरेका थिए, उनलाई पनि धक्का दिएको र उनको मोबाइल फोन समेत फुटाइएको बताइएको छ। उक्त घटनाका क्रममा उनको खुट्टामा सामान्य चोट लागेको जनाइएको छ। यो घटनापछि स्थानीय नेपाली समुदाय निकै आक्रोशित भएका छन्। फरह्याम हेराल्डका अनुसार घटनापछि स्थानीय समुदाय, सामाजिक अभियन्ता र गोर्खा संगठनहरूले यसलाई गम्भीर रूपमा लिने र निष्पक्ष अनुसन्धान गर्न माग गरेका छन्। प्रतिवेदन अनुसार अन्डरसट क्षेत्रमा सार्वजनिक स्थानमा रहेका गोर्खा भूतपूर्व सैनिकलाई लक्षित गर्दै अपमानजनक र जातीय टिप्पणी गरिएको थियो। त्यसपछि विवाद चर्किँदै जाँदा हातपातको अवस्था समेत सिर्जना भएको बताइएको छ। ती व्यक्तिले वृद्ध सैनिकहरूलाई आफ्नै देश नेपाल फर्किनु भन्दै दुर्व्यवहार समेत गरेका थिए। स्थानीय गोर्खा समुदायका प्रतिनिधिहरूले ब्रिटिस सेनामा दशकौंसम्म सेवा गरेका गोर्खा सैनिकहरूमाथि हुने कुनै पनि प्रकारको जातीय विभेद अस्वीकार्य रहेको बताएका छन्। उनीहरूले घटनामा संलग्न व्यक्तिमाथि कानुनी कारवाही गर्न र पीडितलाई न्याय दिलाउन माग गरेका छन्। गोर्खा आर्मी एक्स सर्भिसम्यान अर्गनाइजेसनका अध्यक्ष कृष्ण कुमार राईले यस घटनाले सम्पूर्ण समुदायलाई गहिरो रूपमा स्तब्ध बनाएको बताएका छन्। उहाँले भन्नुभयो, हामी बेलायतका लागि वर्षौंसम्म लड्यौं, सेवा गर्यौं। यस्तो अवस्थामा हामीलाई आफ्नो देश फर्काउनु भनिनु स्वीकार्य र खुसीको विषय हुन सक्दैन। सन् 1982को फकल्यान्ड युद्धका क्रममा घाइते भएका अर्का भूतपूर्व पूर्व गोर्खा सैनिक घनेन्द्र लिम्बूले नेपाली समुदायमाथि यसअघि पनि यस्तै प्रकारका कथित घृणाजन्य घटनाहरू भएको बताउनु भएको छ। अन्डरसटलाई लामो समयदेखि बेलायतको गोर्खा सहरका रूपमा चिनिन्छ। हजारौं नेपाली मूलका परिवार र ठूलो संख्यामा भूतपूर्व गोर्खा सैनिकहरू त्यहाँ बसोबास गर्दै आएका छन्। बिहिबार नेप्से परिसूचक घटेको छ। नेप्से 5.0 अङ्कले घटेर 2700.74 बिन्दुमा बन्द भएको छ। बिहिबार 3 अर्ब 41 करोडको कारोबार भएको छ। बिहिबार 347वटा धितोपत्रका 77,43,030 किता सेयर किनबेच भएको हो। बिहिबार 77 कम्पनीको सेयर मूल्य बढेको छ भने 181वटाको घटेको छ। त्यस्तै 14 कम्पनीहरू स्थिर भएका छन्। गैराती सम्पन्न विश्वकप फुटबलसँग सम्बन्धित सम्पूर्ण अपडेट अबको क्रममा।
स्विजरल्यान्डले फिफा विश्वकप 2026मा पहिलो जित निकालेको छ। अमेरिकाको लस एन्जलेस स्थित सोफाई स्टेडियममा भएको खेलमा बोस्निया एन्ड हर्जगोभिनालाई 4-1ले पराजित गर्दै स्विजरल्यान्डले पहिलो जित दर्ता गरेको हो। स्विजरल्यान्डका लागि जोहान मान्जाम्बीले 2, रुबेन बर्गास र ग्रानिट जाकाले 1-1 गोल गरे। बोस्नियाका एर्मिन माहामिकले सान्त्वना गोल गरे। मान्जाम्बीले खेलको 74औं मिनेटमा गोल गर्दै स्विजरल्यान्डलाई पहिलो अग्रता दिलाएका थिए। त्यसपछि 80औं मिनेटमा बोस्नियाका तारिक मुहारेमोभिकले विपक्षी खेलाडीलाई लडाएपछि रातो कार्ड ताउँदै बाहिरिए। त्यसपछि स्विजरल्यान्ड खेलमा हाबी बन्यो। रुबेन बर्गासले 84औं मिनेटमा गोल गर्दै स्विजरल्यान्डको अग्रता दोब्बर बनाए। जोहानले 90औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दा टोलीको अग्रता तेब्बर बनाए। दोस्रो हाफको इन्जुरी समयमा एर्मिन माहामिकले गोल गर्दै बोस्नियालाई खेलमा फर्काउने कोसिस गरे, तर अन्तिम समयमा डिबक्सभित्र स्विजरल्यान्डका खेलाडीलाई लडाएपछि पेनाल्टी पायो। उक्त पेनाल्टीको सदुपयोग गर्दै ग्रानिट जाकाले गोल गरे र स्विजरल्यान्ड 4-1ले विजयी भयो। यो जितसँगै स्विजरल्यान्ड 4 अङ्क जोडेर समूह बीको शीर्ष स्थानमा उक्लिएको छ। अन्य 3 टोलीको समान 1 अङ्क छ। यसअघि पहिलो खेलमा स्विजरल्यान्ड कतारसँग 1-1को बराबरीमा रोकिएको थियो। स्विजरल्यान्डसँग पराजित भएको बोस्निया एन्ड हर्जगोभिना आफ्नो पहिलो खेलमा क्यानाडासँग 1-1को बराबरी खेलेको थियो। फिफा विश्वकप 2026 अन्तर्गत समूह चरणको दोस्रो राउन्डको पहिलो खेलमा चेक रिपब्लिक दक्षिण अफ्रिकासँग बराबरीमा रोकिएको छ। एटलान्ट स्टेडियममा भएको खेलमा अग्रता जोगाउन नसक्दा चेक रिपब्लिक बराबरीमा रोकिएको हो। खेलको छैटौं मिनेटमा चेक रिपब्लिकका मिचल सादिलेकले गोल गर्दै अग्रता दिलाएका थिए। लामो समय अग्रता कायम गरेको चेक रिपब्लिकले अन्तिममा पेनाल्टी मार्फत गोल खान पुग्यो। खेलको 83औं मिनेटमा डिबक्सभित्र चेक रिपब्लिकका खेलाडीको हातले बललाई छोएपछि दक्षिण अफ्रिकाले पेनाल्टी पाएको थियो, जसलाई तेबोहो मोकोनाले सदुपयोग गर्दै बराबरी गोल फर्काएका हुन्। बल पोजिसन र सर्ट प्रहारमा दक्षिण अफ्रिका दबदबा रह्यो। खेलभर दक्षिण अफ्रिकाको बल पोजिसन 61% हुँदा चेक रिपब्लिकको 39%मा सीमित रह्यो। दक्षिण अफ्रिकाले 17 सर्ट प्रहार गर्दा 5 सर्ट मात्र अन टार्गेट हुन पुग्यो। 12 सर्ट प्रहार गरेको चेक रिपब्लिकले 3 सर्ट मात्र अन टार्गेट हान्यो। सोही समूहको अर्का खेल मेक्सिको र दक्षिण कोरियाबीच शुक्रबार बिहान 7 बजेबाट सुरु हुनेछ। पहिलो खेलमा पराजित भएका दुवै टोली दोस्रो खेलमा बराबरीमा रोकिँदा नकआउट चरणमा पुग्ने सम्भावनामा धक्का लागेको छ। समूह एमा मेक्सिको र दक्षिण कोरिया एक खेलबाट समान 3 अङ्क जोडेका छन्। दक्षिण अफ्रिका र चेक रिपब्लिक दुई खेलबाट समान 1 अङ्क जोडेका छन्। चेक रिपब्लिकसँग बराबरीपछि खेलेपछि दक्षिण अफ्रिका प्रशिक्षक ह्युगो ब्रुसले टोलीको प्रदर्शनमा गर्व लागेको बताए। हामी राम्रो फुटबल मन पराउँछौँ, हामी आक्रामक छौँ, हामी अवसरहरू सिर्जना गर्छौँ। हो, हामीले गल्ती गयौँ, तर म आजको प्रदर्शनमा धेरै गर्व गर्छु। चेक रिपब्लिक शक्तिशाली छ, हामीले धेरै राम्रो गयौँ, खेलपछि ब्रुसले भने।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इरानका राष्ट्रपति मसुद पेजेस्कियानले शान्ति सम्झौतामा भर्चुअल हस्ताक्षर गरेपछि अब दुई देशबीच प्रारम्भिक चरणको वार्ता स्विजरल्यान्डमा गर्ने तयारी भइरहेको छ। The times of इजरायलका अनुसार अमेरिका र इरानबीच शुक्रबार स्विजरल्यान्डको बुर्गेनस्टक माउन्टेन टप रिसोर्टमा प्रारम्भिक वार्ता गर्ने तयारी भइरहेको छ। रोइटर्सले पनि यस्तै समाचार लेखेको छ। स्विजरल्यान्डको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै भनेको छ, यस वार्ताको तालिका र विवरणबारे हाल थप जानकारी उपलब्ध गराइएको छैन। अहिलेसम्मको योजना के छ भने अमेरिका र इरान मध्यस्थकर्ताहरू पाकिस्तान, कतार सहित सम्बन्धित अन्य देशका साथ सम्झौता लागू गर्ने बारे प्रारम्भिक वार्ताका लागि त्यहाँ भेटवार्ता गर्नेछन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्रान्सको इभियन लेस बेन्समा आयोजित G7 सम्मेलनका क्रममा बुधबार राति सम्झौतामा हस्ताक्षर गरेका हुन्। त्यसपछि इरानका राष्ट्रपति पेजेस्कियानले इलेक्ट्रोनिक रूपमा सम्झौतामा हस्ताक्षर गरेका छन्। यो 14 बुँदे सम्झौतालाई मेमोर्यान्डम अफ अन्डरस्ट्यान्डिङ MOU भनिएको छ, जसमा इरान र लेबनानमा पनि लडाईँ अन्त्य गर्ने, होर्मुज स्ट्रेट पुनः खोल्ने तथा अमेरिकी नौसेना नाकाबन्दी अन्त्य गर्ने विषय उल्लेख छन् तथा साथै सम्झौतामा इरानले कहिले आणविक हतियार विकास गर्न नपाउने कुरा पनि रहेको दावी गरिएको छ।
विश्व बजारमा कच्चा तेलको भाउ घटेको छ। पश्चिम एसियामा युद्धविराम सम्झौता भएपछि कच्चा तेलको मूल्य लगातार घटिरहेको छ। बिहिबार कच्चा तेलको अन्तर्राष्ट्रिय बेन्चमार्क ब्रेन्ट क्रुडको भाउ इरान युद्धको उच्च स्तरभन्दा करिब 35 अमेरिकी डलरले तल झरेको हो। बिहिबार ब्रेन्ट कच्चा तेलको मूल्य 2%ले घटेर प्रति ब्यालर करिब 78 अमेरिकी डलरमा पुगेको छ। यो मूल्य युद्धको चरम समयको तुलनामा झण्डै 35 डलरको कमी हो। मार्च 9मा ब्रेन्टको भाउ प्रति ब्यालर $114.44को उच्च बिन्दुमा पुगेको थियो। अहिले अमेरिकी बेन्चमार्क वेस्ट टेक्सास इन्टरमिडिएट पनि प्रति ब्यालर करिब 74 डलरमा पुगेको छ। यो 3 महिना यताकै न्यून हो। युद्धविराम सम्झौतापछि स्ट्रेट अफ होर्मुज पूर्ण रूपमा सञ्चालनमा फर्किए तेलको मूल्य अझ घट्न सक्ने विश्लेषकहरूले बताएका छन्। युद्ध सुरु हुनु अघि फेब्रुअरीको अन्त्यतिर ब्रेन्ट तेलको मूल्य करिब 70 डलर प्रति ब्यालर थियो भने वर्षको सुरुवातमा यो मूल्य 60 डलरको हाराहारीमा थियो। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी आइइएले पश्चिम एसियाको शान्ति सम्झौता टिकाउ भए विश्व बजारमा तेल छेलो खेलो हुन सक्ने पनि भनेको छ। कृत्रिम बौद्धिकता एआईले मानिसहरूको रोजगारी खोज्दैन, बरु दीर्घकालमा श्रमिक अभावको अवस्था सिर्जना गर्ने अमेरिकी अनलाइन खुद्रा कम्पनी जेफ बेजोसले बताएका छन्। पेरिसमा आयोजित भिभाटेक प्रविधि सम्मेलनमा बोल्दै प्रविधिको भविष्यप्रति आशावादी दृष्टिकोण प्रस्तुत गर्दै एआईले मानव जीवनलाई प्रतिस्थापन नगरी सहयोग गर्ने बताएका छन्। उनका अनुसार एआईको तीव्र विकासले मानिसहरूलाई बेकार बनाउँदैन, बरु गर्नुपर्ने कामको मात्रा बढ्नेछ। मलाई थाहा छ कि स्मार्ट मान्छे समेत कैयौँ मानिसहरू एआईले मानवलाई अनावश्यक वा यस्तै केही बनाउँछ भनेर चिन्तित छन्। म यो विचारमा पूर्ण रूपमा असहमत छु कि एआईले मानिसलाई अनावश्यक, वास्तवमा एआईले श्रम अभाव सिर्जना गर्नेछ भने वास्तवमा एआईले श्रम अभाव सिर्जना गर्नेछ, उनले भने। बेजोसले आफ्नो अन्तरिक्ष कम्पनी ब्लू ओरिजिन र नयाँ एआई परियोजना प्रोमिथियस लगायत योजनाबारे पनि चर्चा गरेका छन्। हाल विश्वका विभिन्न कम्पनीहरूले एआई प्रविधिमा ठूलो लगानीपछि हजारौं कर्मचारी कटौती गरिरहेका छन्। धेरै कम्पनीहरूले एआईका कारण उत्पादकत्व बढेकाले जनशक्ति घटाउनु परेको बताएका छन्। अमेरिकामा मात्र मे महिनामा 97,000 भन्दा बढी रोजगारी कटौती गरिएको रिपोर्ट प्राप्त भएको छ, जसको करिब 40% एआईसँग सम्बन्धित रहेको बताइएको छ। अमेरिका र इरानबीच भएको सम्झौतापछि इरानले आफ्नो तेल निर्यात पुनः विस्तार गरेको छ। इरानले कम्तीमा 50 लाख ब्यालर कच्चा तेल समुद्र मार्फत पठाइसकिएको एक विश्लेषक संस्थाले जनाएको छ। ऊर्जा बजार विश्लेषण गर्ने संस्था केप्लरका अनुसार इरानको झण्डा बोकेका कम्तीमा 3वटा तेल ट्याङ्करले कुल करिब 50 लाख ब्यालर तेल बोकेर समुद्री यात्रा सुरु गरेका छन्। यी जहाजहरू हालै अमेरिका इरान सम्झौतापछि आफ्नो बन्दरगाह अवरोध हटाएपछि प्रस्थान गरेका हुन्। संस्थाका अनुसार ती ट्याङ्करहरू ओमानको खाडी र अरब सागरबीच पर्ने अमेरिकी नौसैनिक निगरानी सीमारेखा पार गरिसकेका छन्, तर ती कुनै पनि जहाजले स्ट्रेट अफ होर्मुज हुँदै यात्रा नगरेको बताइएको छ। केप्लरका अनुसार थप एक ट्याङ्कर करिब 20 लाख ब्यालर तेल बोकेर सोही सीमा नजिक पुगिरहेको देखिएको छ। इरानी सम्बन्धित केही जहाजहरूले आफ्नो स्थान बन्द राखेर यात्रा गरिरहेको हुन सक्ने भन्दै वास्तविक निर्यातको मात्रा अझै बढी हुन सक्ने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्धमा तटस्थ रहेको भन्दै चीनका राष्ट्रपति सी जिनपिङ र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई धन्यवाद दिएका छन्। फ्रान्सको एभिया बामा आयोजित जी7 सम्मेलनपछि पत्रकार सम्मेलनमा बोल्दै ट्रम्पले दुवै नेताले इरानको आणविक विवाद समाधान गर्ने अमेरिकी प्रयासमा अवरोध नपुर्याएको बताएका छन्। म चीनका राष्ट्रपति सीलाई धन्यवाद दिन चाहन्छु, उनी पूर्ण रूपमा तटस्थ रहे, म त्यसको कदर गर्छु। त्यस्तै म राष्ट्रपति पुटिनलाई पनि धन्यवाद दिन चाहन्छु, उनी पनि धेरै तटस्थ रहे, ट्रम्पले भनेका छन्। उनका अनुसार चीन र रुसले यस द्वन्द्वलाई थप जटिल बनाउन सक्थे, तर त्यसो नगरेकाले कूटनैतिक प्रयास सहज बनेको छ। ट्रम्पले युरोप र जापान लगायत सहयोगी देशहरूको भने आलोचना गरेका छन्। उनका अनुसार यी देशहरूले सैन्य अभियान वा स्ट्रेट अफ होर्मुज खोल्ने प्रयासमा पर्याप्त सहयोग गरेनन्। जी7 सम्मेलनमा इरानसँगको युद्धविराम सम्झौता पारित भएपछि ट्रम्पले केही देशहरूको भूमिकाप्रति असन्तोष व्यक्त गरेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई लेबनानमा हेजबुल्लाहका लक्ष्यहरू सामना गर्न उदार दृष्टिकोणको दुई राष्ट्रहरू बीचको गठबन्धन बलियो रहेको कुरामा जोड दिँदै ट्रम्पले इजरायलले खतराहरूलाई आक्रामक रूपमा प्रतिक्रिया दिने लगायतका विषयमा असहमति राखेको खुलासा गरेका छन्। यसअघि मंगलबार लेबनानमा सैन्य कारबाहीलाई नियन्त्रण गर्न कडा असन्तुष्टि व्यक्त गर्दै ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कडा निन्दा गरे। सिरियाले हेजबुल्लाहको व्यवस्थापनमाथि नियन्त्रण लिन सक्ने प्रस्ताव पेश गर्दै उनले इजरायलले छिटो काम गर्न सक्षम हुनुपर्ने कुरामा जोड दिँदै नेतन्याहुसँग सन्तुष्ट नभएको बताएका छन्। विस्तारित शत्रुताले इरानसँगको आफ्नो कूटनैतिक सफलतामा नकारात्मक प्रभाव पारेको समेत ट्रम्पले बताएका छन्। उनले संयुक्त राज्य अमेरिकाले तेहरानसँगको सम्झौतालाई अन्तिम रूप दिनुभन्दा 2 घण्टा अघि बेरुतमा भएको इजरायली आक्रमणप्रति कडा असन्तुष्टि व्यक्त गरेका थिए। युक्रेनले बिहिबार बिहान रुसको राजधानी मस्को स्थित एक प्रमुख तेल प्रशोधन केन्द्रमा पुनः ठूलो ड्रोन आक्रमण गरेको छ। पछिल्लो एक साताभित्र उक्त केन्द्रमाथि गरिएको यो दोस्रो आक्रमण हो। मस्कोका मेयर सर्गेई सोब्यानिनका अनुसार राजधानीको दक्षिण पूर्वी जिल्लामा रहेको मस्को तेल प्रशोधन केन्द्रमा धेरै ड्रोनहरू प्रहार भएका छन्। मस्कोतर्फ आउँदै गरेका 4 दर्जनभन्दा बढी ड्रोनलाई वायु प्रतिरक्षा प्रणालीले खसालेको पनि उनले बताएका छन्। टेलिग्राम मार्फत जारी सन्देशमा सोब्यानिनले भनेका छन्, वायु प्रतिरक्षा बलहरूले ठूलो मात्रामा भैरोको आक्रमणलाई प्रतिरोध गरेका थिए। घटनास्थलबाट सार्वजनिक गरेको भिडियोमा प्रशोधन केन्द्रको एक भागमा बाक्लो कालो धुवाँ निस्किरहेको देखिन्छ। त्यसपछि अर्को भागमा ठूलो विस्फोटन हुँदा इन्धन भण्डारण ट्याङ्कीको छाना हावामा उडेको दृश्य देख्न सकिन्छ। मस्को बाहिर रहेको जुमकोवली क्षेत्रमा एउटा आवासीय भवनमा पनि ड्रोन ठोकिएको बताइएको छ। मस्को क्षेत्रका गभर्नर आन्द्रेई भोरोबियोभका अनुसार उक्त आक्रमणबाट भवन र केही बाल्कोनीमा क्षति पुगेको भए पनि मानवीय क्षति नभएको बताएका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा अचानक नाकबाट रगत आउने कारण के हो, कसरी यसको समाधान गर्ने? प्रायःजसो गर्मी मौसममा नाकबाट रगत बग्ने समस्या धेरैलाई देखा पर्छ। बोलीचालीको भाषामा नाकबाट रगत बग्नलाई नाथ्री फुटेको पनि भनिन्छ। अचानक नाकबाट रगत बग्ने समस्याले मानिसहरू डराउँछन्, तर नाकबाट रगत बग्नुका पनि विभिन्न कारण हुन्छन्। यो समस्यालाई मुख्यतया दुई भागमा हेर्न सकिन्छ। पहिलो कारण नाकभित्रै हुन्छ। नाक कोट्याउने, नाक चलाइरहने र धेरै सिसी गर्ने बानी छ भने रगत बग्न सक्छ। नाकमा चोट लाग्दा रगत आउन सक्छ। नाकको पछाडिपट्टिको नसा फुटेर पनि रगत बग्न सक्छ। कहिलेकाहीँ त रगत बग्नुको कारण थाहा नहुन पनि सक्छ। दोस्रो, शरीरमा अन्य अङ्गमा हुने कुनै समस्याका कारण नाकबाट रगत आउने हुन सक्छ। मृगौला र कलेजोमा कुनै समस्या हुँदा पनि नाकबाट रगत बग्न सक्छ। नाकबाट रगत आउने कारण सुक्खा नाकको झिल्ली। नाकको भित्र झिल्ली सुक्खा हुँदा रक्तनलीहरू कमजोर भई फुट्न सक्छन्। यो विशेष गरी सुक्खा मौसम, कम आर्द्रता वा धेरै समयसम्म एसी जडित कोठामा बस्दा हुन्छ। नाकमा चोटपटक। नाकमा चोटपटक लाग्दा रगतका नसाहरू फुट्न सक्छन् र रगत बाहिर निस्कन सक्छ। औँलाले कोट्याउने बानी वा कडा वस्तुले ठोकिनाले पनि रक्तनलीहरू फुट्न सक्छन्। एलर्जी वा संक्रमण। सामान्य भाइरस, रुगाखोकी, पिनास आदि कारणले पनि नाकबाट रगत बग्न सक्छ। त्यस्तै विभिन्न ब्याक्टेरियाका कारण नाकमा संक्रमण फैलिएर पनि रगत बग्न सक्छ। संक्रमणले नाकको झिल्ली सुनिएर रक्तस्राव हुन सक्छ। औषधिको प्रभाव। रगत पातलो पार्ने औषधि जस्तै एस्पिरिन, वारफारिन वा नाकमा प्रयोग हुने स्टेरोइड स्प्रेले रक्तस्रावको जोखिम बढाउन सक्छ। नाकको संरचनागत समस्या। नाकको हड्डी भाङ्गिएको वा नाकमा ट्युमर जस्ता समस्याले पनि रक्तस्राव निम्त्याउन सक्छ। वातावरणीय कारण। धुवाँ, धुलो, रसायन वा प्रदूषणले नाकको झिल्लीमा जलन पैदा गरी रक्तस्राव हुन सक्छ। रक्त सम्बन्धी रोग। रगत जम्ने प्रक्रियामा गडबडी जस्तै हेमोफिलिया वा प्लेटलेट्सको कमीले पनि नाकबाट रगत बग्न सक्छ। अन्य स्वास्थ्य अवस्था। क्यान्सरका कारण नाकभित्र मासु पलाउँदा, ब्लड क्यान्सर, कलेजो सम्बन्धी समस्या र मृगौलाको समस्या भएमा पनि रगत आउन सक्छ। नेजोफ्यारिङ्समा समस्या हुँदा पनि रगत देखा पर्न सक्छ। नाक र घाँटीसँग जोडिएको भागलाई नेजोफ्यारिङ्समा भनिन्छ। बच्चाहरूमा सो भागमा मासु पलाएमा वा क्यान्सर भएमा रगत आउन सक्छ। नाथ्री फुटेमा के गर्ने? नाकबाट रक्तस्राव हुँदा रगत नाकबाट मात्र बाहिर बग्छ भन्ने हुँदैन। नाकबाट घाँटीतर्फ पनि रगत बगेर जान सक्छ। नाकबाट सिधै रगत झरेमा त्यसलाई सामान्य अवस्थाका रूपमा लिन सकिन्छ। तर रगत घाँटीतिर गयो भने यो निकै खतरनाक हुन सक्छ। कहिलेकाहीँ फोक्सोमा रगत गएर फोक्सोको नली बन्द भई मानिसको मृत्यु समेत हुन सक्छ। त्यस्तो अवस्थामा जति सक्दो चाँडो अस्पताल पुग्नुपर्छ। नाकबाट सामान्य रूपमा रगत आएमा प्राथमिक उपचारको रूपमा सिधा बसेर 5 देखि 7 मिनटसम्म नाक थुन्नुपर्छ, तर टाउको पछाडि ढल्काएर वा आकाशतिर हेरेर नाक थुन्नु भने हुँदैन। नाकबाट सामान्य रूपमा रगत आएमा प्राथमिक उपचारको रूपमा सिधा बसेर 5 देखि 7 मिनटसम्म नाक थुन्नुपर्छ, तर टाउको पछाडि ढल्काएर वा आकाशतिर हेरेर नाक थुन्नु हुँदैन। यसो गर्दा रगत फोक्सोमा जाने सम्भावना बढी हुन्छ। सिधा उभिएर वा बसेर औँलाले नाक च्याप्दा पनि रगत बग्न रोकिएन भने चिकित्सकको परामर्श लिनुपर्छ। रगत बगेमा चिसो वस्तु वा बरफले सेक्नुपर्छ। सुक्खापन कम गर्न नर्मल स्लाइनको स्प्रे प्रयोग गर्न सकिन्छ। यदि रक्तस्राव बारम्बार हुन्छ, धेरै समयसम्म रोकिँदैन वा अन्य लक्षणहरू जस्तै चक्कर आउने, कमजोर हुने देखिन्छ भने आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी नाक, कान तथा घाँटी रोग विशेषज्ञ प्राध्यापक डाक्टर डुन्डीराज पौडेलले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।